जय मंगोल। प्लिज सब्सक्राइब करिए एफआर अनलाइन टिभी को और प्लिज इसको शेयर करिए, लाइक करिए और कमेन्ट डाउन करिए
और अंतिम में press the bell icon. Thank you.
Megang गाउँपालिका वडा नम्बर 2 बुमदाङमा ऐतिहासिक प्रथम अधिवेशन वडसभा अधिवेशनमा वडसभा अधिवेशनको अध्यक्ष महोदय सन्तबहादुर तामाङज्यू र प्रमुख अतिथि केन्द्रीय सभाको सदस्य काशीमा तामाङज्यू, विशेष अतिथि केन्द्रीय सभाको सदस्य धनमाया तामाङज्यू, नुवाकोट जिल्ला सभाको प्रदेश सभाको सदस्य दिलमान तामाङज्यू र प्रदेश सभाको सदस्य चन्द्रलोचन तामाङज्यू र नुवाकोट जिल्ला सभाको अध्यक्ष प्रतीक्षा तामाङज्यू, नुवाकोट जिल्ला सभाको कोषाध्यक्ष प्रतिना तामाङज्यू र सम्पूर्णमा म मम्बिल तामाङको तर्फबाट या व्यक्तिगत मम्बिल तामाङको तर्फबाट या नुवाकोट जिल्ला सभा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट जय मङ्गोलको सोलो टक्राउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल।
सर्वप्रथम हामी यसरी चाहिँ हामी भेला भएर कार्यक्रम गरिरहेको छौँ। हिजो बन्द सत्रबाट निर्वाचित भएको भाइ दाजुभाइ दिदीबहिनीहरूमा पनि म मम्बिल तामाङको तर्फबाट यदि शुभकामना दिन चाहन्छु कि किनकि यो बुमदाङलाई मङ्गोल नै मङ्गोल मायामै कायम गर्ने र मङ्गोलमै भिज्ने र मङ्गोलमै भिजाउने काम उहाँहरूको पनि एउटा जिम्मेदारी हो। हिजो मलाई पनि मभन्दा अगाडि प्रवेश भएको साथीहरूले भन्नुभएको थियो कि नुवाकोट जिल्लाको मेगाङ गाउँपालिका वडा नम्बर 6 फलाटे टोलको चाहिँ टोल चाहिँ मम्बिल तामाङको जिम्मेवारी र मम्बिल तामाङले भिज्नुपर्छ भनेर मलाई पनि शुभकामना, कसैको शुभकामना पाएको थियो। आज त्यसकारण यही शुभकामना मैले आज हिजो बन्द सत्रबाट निर्वाचित भएको दाजुभाइ दिदीबहिनीहरू पनि यही शुभकामना दिन चाहन्छु। धेरै कुरा लम्बी र खासै फाइदा त छैन। डोरी 18 हात बाँधे पनि एउटै गाँठोमा टुङ्किन्छ, एक हातमा पनि एउटै गाँठोमा टुङ्किन्छ। सम्पूर्ण साथीहरूले, पूर्वभक्त मित्र साथीहरूले अघि नै धेरै कुरा तपाईँहरूलाई बताइदिनु भयो। आदिवासीको कुरा पनि बताइदिनु भयो, जनजातिको कुरा पनि बताइदिनु भयो, मूलवासीको कुरा पनि कहानी पनि बताइदिनु भयो। अनि यो अब भनौँ न, अब यो विभिन्न किसिमको एबिसी पार्टीको कुरा पनि बताइदिनु भयो। अब हामीले नबुझ्ने र नसुन्ने भन्नेको केही छैन। अब हामीले बुझ्नुपर्छ, किनकि हाम्रो हिजो चाहिँ हामीलाई ब्राह्मण क्षेत्रीयहरूले हामीलाई यो फोहोरी अवस्था बनाएको थियो। तपाईँ हामी जस्तै मङ्गोल हो, चिनिया पनि मङ्गोल नै हो, कोरियन जहाँ पनि सबै मङ्गोल हो। तपाईँ उहाँहरूलाई हामीले यसरी छोयो भने हाम्रो हातको दाग लाग्छ, किनकि हामीले यस्तो फोहोरी चाहिँ कसले बनाएको? त्यो ब्राह्मण क्षेत्रीले बनाएको। किनकि हाम्रो विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूले स्कुलमा क खदेखि झन् मास्टर डिग्रीसम्म पढ्दाखेरि पनि बाहुन र क्षेत्रीको इतिहास, बाहुन र क्षेत्रीको कथा कहानी भन्दा केही पढ्न पाउँदैन। दाजुभाइ सुन्नुहोस्, हाम्रो इतिहास कथा कहानी भनेको चाहिँ ब्राह्मण र क्षेत्रीले हाम्रै सेफ्टी ट्याङ्कीमा जसरी हाम्रो दिशा पिसाबलाई छोपेर राखेको छ नि, यो गन्ध आउँछ है, यो भाइरस फैलिन्छ भनेर, त्यसरी नै हाम्रो इतिहासलाई चाहिँ सेफ्टी ट्याङ्कीमा हामीले दिशा पिसाब जसरी छोपेर राखेको छ नि, त्यसै गरी नै हाम्रो इतिहास छोपेर राखेको छ। यो इतिहास चाहिँ हामीले कोट्याउन पर्छ, हाम्रो अधिकार खोज्न पर्छ। किनकि अधिकार मागेर पाएन भने खोसिनुपर्छ, किनकि खोसिनु पनि तरिका हुन्छ, बुद्धिले खोसिनुपर्छ, तर बन्दुक र खुकुरीले होइन। मान्छे हाम्रो दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ कि हालसम्मको अहिलेको दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ कि यो हाम्रो नेपाल देशलाई चाहिँ माओवादीले परिवर्तन गरेको भन्छ। के माओवादीले त के परिवर्तन गर्यो त? घरमा भएको युवा युवती मार्ने परिवर्तन गर्यो, नारीहरूलाई विधवा बनाउने परिवर्तन गर्यो, बालबच्चाहरूलाई टुरा बनाउने परिवर्तन मात्रै गर्यो। हामी जस्तो सर्वसाधारणको त हिसाबै नगर्नुहोस्, ड्रेस लगाएको मात्रै 17,000को बलिदान खाएको छ उनीहरूले। 17,000को बलिदान भनेको कम हो? 2052 सालदेखि 62 सालसम्म उनीहरूले जनयुद्ध गर्दाखेरि 17,000को बलिदान खाएको छ। उनीहरूले केही गर्छ भनेर जङ्गलमा 10 वर्षको कार्यकाल उनीहरूले बिताएको थियो। तपाईँ हामीलाई थाहा भएको कुरो हो। न देशको त्यतिखेर वीरेन्द्रको सेना आएर, ज्ञानेन्द्रको सेना आएर माओवादी बनेर भात माग्यो कि खानै नभएको विभिन्न मान्छेहरू आएर खाना माग्यो कि ओरिजिनल माओवादी आएर खाना माग्यो, त्यो त हामीलाई थाहा हुँदैन। भरुवा बन्दुक बोकेर आउँछ, एउटा खुकुरी भइरहेर आउँछ, 5 जनालाई 6 जनाले खाना बनाउँछस् कि सिद्धाइदिन्छ भनेर यहाँ कनपट्टीमा बन्दुक, गर्दनमा खुकुरी तेर्साएपछि तपाई हामीले 5-6 जनालाई एक छाक खाना दिनुबाट जीवनै दान दिनुपर्छ भने हुन्छ, हजुर हामी बनाइदिन्छु भन्नुपर्छ। अब त्यसरी बनाइदियो, भोलि पर्सि दुई चारजना फेरि सरकारी कर्मचारी आर्मी पुलिस आउँछ। हिजो जाने खाना नपाएको भातमाराहरूलाई जोइ जसरी पालेर पठाइस् होइन ल हेर, फेरि त्यही फेरि भोलिपल्ट त्यही भातमाराहरू आउँछ। हिजो ज्ञानेको भत्तुहरू आएको थियो नि, के के भनिस् तिमीहरूलाई भन्छ। सारेको जुधाइ बाछाको मिजाइ परेको थियो कि थिएन? यो कारणले गर्दा हिजो हामी एउटा जानी हामीलाई अशिक्षित बनाएको भने यही बाहुन छेत्री नै हो। यदि बाहुन र छेत्रीको मनमा अलिकति दया भएको थियो भने उनीहरूको अस्तित्व सेभ गर्नु ठिक हो, बेठिक होइन। 2046 सालमा हिन्दू आर्य भनेर नामाकरण गरियो, 72 सालमा खास आर्य भनेर नामाकरण गरियो। उसको अधिकार सेभ गर्नु ठिक हो, तर उसको हातमा राजनीतिक सत्ता, उसको हातमा राजनीतिक शासन छ भन्दैमा आफ्नै मध्ये अधिकार सेभ गर्नु उसको गलत हो। किनकि यही देशमा बसेको नागरिक भएपछि हाम्रो पनि सेभ गर्न पर्ने। किनकि यो गाउँलाई बुमदाङ भनेर लेखेपछि मैले फलाटेलाई मेरो गाउँलाई पनि फलाटे भनेर लेख्न पाउनुपर्छ र यहाँ साल्मेतिरको पनि हुनुहुन्छ, साल्मे भनेर लेख्न पाउनुपर्छ। अनि मात्रै यहाँ मान्छे त धेरै ठाउँको भेला भएको छ बुमदाङमा, कहाँ कहाँको मान्छे भेला भए त भन्दाखेरि फलाना मान्छे यो ठाउँको, फलाना मान्छे यो ठाउँको, चिन्न पऱ्यो नि हामीले। भोलिको दिन यो ठाउँमा यो ठाउँको मान्छे कार्यक्रम गर्न आएको थियो है भनेर पनि चिन्छ। किनकि हो अघि धेरै साथीहरूले संयुक्त राष्ट्रसङ्घको कुरा पनि उठाउनु भयो, भोलि सर्वोच्च अदालतको कुरा पनि उठाउनु भयो। खासै धेरै त उठाउन नपर्ला कि जस्तो लाग्छ, तर म एकचोटि के भन्न चाहन्छु भने जुनसुकै पार्टी आए पनि तपाईँ हामीलाई रक्सीको डरम खोल्न आउँछ है। हेर्नुहोस्, विभिन्न पार्टीको दलालीहरूले रक्सीको डरम, बियरको कार्टुन, पेप्सीको कार्टुन, राँगाको मासु, खसीको मासु, बाख्राको मासु र ब्रोइलरको मासु, हरेक चिज पिलाउन आउँछ, हरेक चिज खेलाउन आउँछ। यसलाई भन्छ साम दाम दण्ड भेद। साम दाम दण्ड भेद यिनीहरूले यो चार थरीको हतियार युज गर्छ। यिनीहरूले कसरी हुन्छ? यदि साम दाम दण्ड भेद युज गर्दा केही शीतल नभने धर्मदाता फर्मुला अर्काउन पर्छ भनेको छ। धर्मदाता फर्मुला भनेको चाहिँ फलाना धर्मले यो गर्छ, चिलाना धर्मले यो गर्छ भने तामाङ तामाङमा पनि कोहीलाई क्रिस्चियन बनाइदिएको छ, कोहीलाई बुद्धिस्ट बनाइदिएको छ, कोहीलाई हिन्दू नै बनाइदिएको छ, कोहीलाई मुसलमान बनाइदिएको छ। त्यसो गरेपछि यिनीहरूले धार्मिक युद्ध गर्ने भनेको षड्यन्त्र यिनीहरूको हो। ब्राह्मण छेत्रीले हो हिजो उसले ल्याएको सम्पत्ति भनेको धोती र जनै मात्रै हो, हातमा एउटा आमखोरो मात्रै हो। हाम्रो मान्छेहरूले भन्नुहुन्छ कि तिमीहरूले बाहुनसँग सक्दैन भन्छ, तिमीहरूले जातिको कुरा गर्छौ भन्छ। के हामीले विदेशीलाई विदेशी भन्न नपाउने? ब्राह्मण छेत्रीले हामीलाई त जन्मिन पाएको छैन, जन्मिने बित्तिकै फलाना मतुवलीको घरमा एउटा मतुवली जन्म्यो भन्छ। मतुवली भनेको कस्तोलाई भन्छ? हामी मतुवली जात होइन, जाँड रक्सी चुरोट सुर्ती हुस्की ब्रान्डी बियर सेवन गर्नेलाई चाहिँ गाँजा भाङ धतुरे यस्तोहरू सेवन गर्नेलाई मतुवली भनिन्छ है। केही पनि युज नगर्ने मान्छे मतुवली होइन। तपाईँले अहिले भन्छ ऊ माथिल्लो घरमा हालो जोतिरहेको छ एउटा दाइले, त्यो मान्छेलाई उहाँलाई भन्नुहुन्छ हालो नछोड्ने चाहिँ उहाँ हालियो, हालो छोडेपछि हामी जस्तै मान्छे हो। एउटा लामाले त्यहाँ ढ्याङ्ग्रो झुर्मा बजाएर काम पूजा गरिरहेको छ, उहाँ ढ्याङ्ग्रो झुर्मा घन्टी दोर्जेमा हुने जेल मात्रै लामो हो, उहाँले त्यो छोडेपछि उहाँ पनि हामी बराबरै हो। स्टिरिङमा हुने चाहिँ ड्राइभर हुन्छ, स्टिरिङबाट झारेपछि ड्राइभर होइन, मान्छे हो। किनकि बाहुनले हामीले हो डिबेट एन्ड रोल खेलिदियो, नेपालमा 4 जात 36 वर्णको फुलबारी है भनेर फुटाएको छ। संसारमा विश्वमा तिनै रङको मान्छे छ भने नेपालमा कसरी 36 रङको मान्छे भयो? तपाईँहरूले पनि भन्नुहुन्छ, हाम्रो बुढापाकाहरूले भन्नुहुन्छ यो त 4 जातबाट 8 जात भयो, 8 जातबाट 16 जात, 16बाट 36, 36बाट 100 जात भन्नुहुन्छ। जात जाति भनेको सिर्फ ब्राह्मण क्षेत्री सूत्र पैसा, ब्राह्मण क्षेत्री पैसा सूत्र हो। यिनीहरू हिन्दू आर्य खास आर्य भित्र पर्छ।
हामी जात जातिमा पर्दैन, हामी भनेको सामुदायिक भित्र पर्छ। ब्राह्मण क्षेत्री ऊ सन् 750 सम्म ऊ अछुत थियो। योभन्दा 1260-61 वर्षसम्म ऊ अछुत थियो। उसले ऊ अछुत थियो, अहिले अरूलाई अछुत बनाइसक्यो। अन्तर्राष्ट्रियबाट भाग्दै आएको आदिवासी ऊ थियो, अहिले ऊ अर्कालाई आदिवासी बनाए, अरूलाई आदिवासी बनाइसक्यो। र उनीहरू शरणार्थी भएर आएको जनजाति, शरणार्थी नोमेड जिप्सी उनीहरू थियो, अहिले हामीलाई जनजाति बनाइसकेको छ। यो भ्रष्टाचारीहरूले नेपाल विश्वमा 3 नम्बरको गरिब भएर बसेको छ। तपाई हामी साउदी कतारको मरुभूमिमा पुग्दाखेरि त्यहाँको मुसलमान मात्र त हुँदैन, अङ्ग्रेजहरू पनि आएको हुन्छ। तिमी कुन देशको मान्छे हो बाबु भनौँ, म त नेपाल देशको मान्छे हो भन्दाखेरि त ओहो बाबु तिम्रो देश त 3 नम्बरको गरिब छ भन्छ। ओ my God your country के अरे तेस्रो के अरे 3 नम्बर के अरे 3 नम्बरको गरिब छ भन्छ है, डाउन छ भन्छ, 3 नम्बरमा डाउन छ अरे कि हाम्रो कन्ट्रीमा एकदम गरिबीमा छ अरे कि। त्यस कारण गर्दा हामी कन्ट्री गरिब होइन, हामीले गरिब बनाएको होइन, ब्राह्मण क्षेत्रीले गरिब बनाएको। किनकि आफूले खर्च गरेर बनाएको घरको चाबी आफूसँग भयो भने त्यो घर सुरक्षित हुन्छ। खर्च गर्ने मैले चाबी अरूलाई दियो भने मेरो घरको सुरक्षित हुँदैन। हो भनौँ, आज म बुमदाङमा आज एक दिनको कार्यक्रमको लागि आएको छु। म आजसम्म 3-4 चोटि भइसक्यो, यही कार्यक्रमको 3 चोटि भइसक्यो। मलाई पनि धेरै खुसी लागिरहेको छ कि पटक पटक यो क्लब भवनमा कार्यक्रम गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छु। मलाई धेरैचोटि निम्तो गर्नुभयो, मलाई खुसी लागिरहेको छु। किनकि बुमदाङवासीले मेरो कुरो बुझोस् या नबुझोस् उहाँहरूमाथि होला, बुझाउने कर्तव्य मेरो हो। अहिले चुनाव चिन्ह भाले हामीले ल्याएको छ। हाम्रो मान्छेहरूले हामीले नै विभिन्न किसिमको चिन्हमा भोट हाल्यो भने हामी माथि हाम्रो मान्छे अगाडि पुग्दैन। भाले चिन्हमा भोट हाल्दाखेरि मात्रै हाम्रो मान्छे अगाडि पुग्छ। अन्य चुनाव चिन्हहरू हाम्रो समुदायको नाममा दर्ता छैन है साथी हो, सबै ब्राह्मण क्षेत्रीको नाममा दर्ता छ। हामी तामाङ, गुरुङ, मगर, राई, लिम्बू, गोजे, मेचे, धिमाल, कामी, तामाङ, सार्की, चामे, पोरे, नेवार, थामी, सिरेल, जिरेल भन्ने नाममा दर्ता भएको भनेको यही भाले चिन्ह मात्रै हो। जो भाले चिन्हमा एक भोट मात्रै खसालोस्, त्यो एक भोट देशको 80% को लागि पुग्छ। ब्राह्मण क्षेत्रीले खोलेको पार्टी काङ्ग्रेस, एमाले, माओवादी, नाइसाथी, राप्रपा, जसपा, त्यो पार्टीहरूमा हजारौँ भोट, लाखौँ भोट खसालोस्, त्यो सिर्फ ब्राह्मण र क्षेत्रीको लागि र व्यक्तिगतको लागि मात्रै पुग्छ। भोलि मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले उम्मेद्वारको टिकट लिएर आउँदाखेरि तपाईहरूले बुझ्नुहोस् कि यो विभिन्न किसिमको पहिलाको एपिसी पार्टीले जसरी नै आफ्नो स्वार्थ पुरा गर्ने र आफ्नो थैली भर्ने र आफ्नो व्यवहार मात्रै सम्हाल्ने, आफ्नो जान मात्रै, आफ्नो परिवार मात्रै पाल्ने सिद्धान्त देख्नुभयो भने तपाईहरूले भाले चिन्हमा भोट नहाल्नुहोस्। हाम्रो व्यक्तिगत मात्रै सोच्नुहुन्छ भने भोट नहाल्नुहोस्। मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले देशको 80% को जिम्मा लिएको छ र 80% को लागि लडेको छ भनेर बुझ्नु हुनेले मात्रै भोट हाल्नुहोस्। किनकि यो राम्रोसँग बुझाउन पर्छ। कोही कोहीले भन्नुहुन्छ कि जो पनि त्यही हो, हिजो माओवादीले पनि के गर्छ भने अहिले त मिलिसक्यो, नाइसक्नेले के गर्छ उनले मिलिसक्यो, एमाले पनि के गर्छ मिलिसक्यो, अहिले मंगोल नेसनलको कार्यकर्ताहरू मिलिन्छ भन्छ, तर मिल्दैन। तपाई हामी एउटा सङ्गठन हुन्छ, पार्टी तपाई हामी जसले पनि जेसुकै पार्टी खोल्न सक्छ, तर सङ्गठन खोल्न सक्दैन। एउटा पुलिसको सङ्गठनभित्र पुलिस मात्रै हुन्छ, आर्मी हुँदैन, आर्मी हुन पाउँदैन। आर्मीको सङ्गठनभित्र आर्मी मात्रै हुन्छ, पुलिस हुन पाउँदैन। एउटा महिला समूहको सङ्गठनभित्र महिला समूह मात्रै हुन्छ। तपाई हामीले हेर्नुहोस् त, विभिन्न किसिमको नामको समूह आउँछ, पैसा उठाउन, मासिक पैसा उठाउन आउँछ। त्यसभित्र महिला मात्रै हुन्छ, लेडिज मात्रै हुन्छ। तपाईहरुले जेन्ट्स देख्नु भएको छ? छैन। त्यही त जेन्ट्सलाई त बस्नै दिँदैन, पैसै तिर्न गए पनि बस्नै दिँदैन, भाग भन्छ। पुरुषको सङ्गठनभित्र पुरुष मात्रै हुन्छ, महिला हुँदैन। किनकि अन्तर्राष्ट्रियतिर हेर्दाखेरि, गल्फ कन्ट्रीतिरको मरुभूमिको जगतमा हेर्दाखेरि लेडिज पर्ने ठाउँमा विद्यार्थी पनि लेडिज हो, टिचर पनि लेडिजै हो, र पुरुष पर्ने ठाउँमा टिचर पनि पुरुषै हो र विद्यार्थी पनि पुरुष मात्रै हो। हाम्रोमा चाहिँ यो सुरक्षित नभएको कारणले गर्दा, यो समस्या समाधान गर्न नसकेको कारणले गर्दा लेडिज र पुरुष, महिला, लेडिज र जेन्ट्स एकै ठाउँमा पराइरहेको छ। त्यस कारणले गर्दा कुनै कुनै शब्दहरू शिक्षकले पनि टिचरले पनि गोप्य शब्दहरू सिकाउन पर्ने पनि अवस्था हुन्छ। हो भन्छ हाम्रो अब नेपालमा भैँसी कति थरीको हुन्छ भन्यो भने यति थरीको भैँसी भनेर भनिन्छ है। माछा कति थरीको भन्छ, माछाको रङ कति कति थरीको माछा हुन्छ त्यो भन्छ, कुखुराको कति थरी छ त्यो भन्छ, कुकुर कति थरी, बिरालो कति थरी भन्छ, तर मान्छे कति थरीको छ भन्दाखेरि चाहिँ नि भन्दैन। तर स्कुलमा पनि यो शब्दहरू पढाउँदैन। तर तपाईँ हामीले भोगेकै कुरो हो। 10 वर्षको जनआन्दोलन जनयुद्ध कार्यकालमा कतिपयले गोताइ पनि खायो होला। म आफैले पनि भोगेको छु, म आफैले पनि खाएको छु, म आफैले पनि करिब करिब 5-6 घन्टासम्म यातना खाएको छु मैले पनि आफ्नै घरमा। त्यतिखेर मलाई यातना दिइरहेको बेलामा मेरो आफ्नो जन्म दिने बाउ आमा र सृष्टिकारी बाउ पनि त्यही बाटोबाट आइरहेको थियो। त्यो मलाई यातना दिइरहेको आर्मीहरूलाई मेरो छोरालाई किन यस्तो गरेको समेत भन्न सकेन, किनकि मेरो बाउ आमालाई आँट थिएन। हो, भोलि हामी यो देशबाट निस्किन पर्यो भने हामी कहाँ जान्छ? कि जेल जानु पर्यो, कि भिरमा हाम फाल्नु पर्यो, कि नदीमा हाम फाल्नु पर्यो? योभन्दा विकल्प केही छैन। हो, उनीहरूले हामीलाई जनजाति बनाएको छ, आदिवासी बनाएको छ। अहिले हामी आदिवासी जनजाति होइन। हिजो हामी हुकुमवासी थियो, हिजो हामी यो देशको मालिक थियो। हुकुमवासीबाट सुकुमवासी बनिसक्यो। हो कि होइन भन्नुहोस्? सर्वहारबाट अहिले हामी हिजो मूलवासीबाट आदिवासी बनाइसक्यो। अहिले हुँदै देशै नभएको जनजाति बनाइसक्यो। यस्तोसम्म बनाउँदाखेरि पनि हामीले हाम्रो नेता कार्यकर्ताहरूले, हाम्रो तामाङ नेता कार्यकर्ताहरू यो मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएको होइन, विभिन्न किसिमको पार्टीमा आबद्ध भएको नेता कार्यकर्ताहरूले ब्राह्मण क्षेत्रीलाई आफ्नै कुल देवतालाई जसरी नै मानिरहेको छ र पालेको पनि छौँ, भत्तु कुकुर पालेको जसरी पालेको पनि छौँ। तर म हिजो मात्रै हाम्रै गाउँको केटा एउटा साथीसँग यसो टक्कर परिरहेको थियो, काका तपाईँहरूले बाहुनलाई किन यस्तो विरोध गर्नु? बाबु तिमी बाहुनलाई यति हामीले विरोध गर्दाखेरि बाहुनको हामीले बाहुनलाई विरोध गरेको हो, भौतिक शरीरको विरोध गरेको होइन, रूप रङको विरोध गरेको होइन, उसको सिद्धान्त र दर्शनको विरोध गरेको हो। उसको सिद्धान्त र दर्शनको विरोध गर्दाखेरि तिमी रिसाउँछौ भने तिम्रो कुलदेवतालाई के के मन्साएर राख्छ त्यसै गरेर नै मन्साएर राख भनेर भने मैले त्यसरी हो कि होइन भन्नुहोस् त? अब विभिन्न किसिमको गोत्र बनाएको छ, कहाँको ऊ कासिया गोत्र रे हामीलाई लासा गोत्र रे, ऊ काकासियाबाट आएको भनेर कासिया गोत्र बनाएको छ, हामीलाई त लासा गोत्र बनाउनु, लासाबाट झारेको यिनीहरू पनि भनेर प्रमाणित गर्नको लागि। हामी कुनै लासा खासाबाट झारेको होइन, हामी यही देशको मूलवासी हो। हामी मर्दाखेरि एउटा जो डल्लै गारेर हुन्छ कि जलाएर भयो भने त्यो खरानी हड्डी जे भएन हाम्रो खाल्डोमा गार्छ नि, यो यही ठाउँमा जन्मेको मान्छे यही अस्तित्व यही जाओस् भनेर उनीहरूले मान्छे मर्दाखेरि जलाएर खोलामा लाएर एक हात्ती दुनामा हालेर, सालको पातको दुनामा हालेर हुन्छ कि माटोको पलामा हुन्छ, त्यो हालेर खोलामा हाल्नुको अर्थ हिजो ककसियाबाट आएको हो, अहिले यो जीवितको टाइममा ककसिया नपुगे पनि मरेर भए पनि एउटा हड्डी भए पनि अस्तित्व ककसियामा पुगोस् भनेर उनीहरूले ककसियामा हालेको हो। उनीहरूले भन्छ यो देशमा त हामी सबै मिलेर बस्नुपर्छ भन्छ। उनीहरूले मिलेरै बस्नुपर्छ भनेर थाहा भएको थियो भने, उनीहरूको मनमा दया माया थियो भने उसलाई हिन्दू आर्य खासाले हामीलाई पनि मङ्गोल भनेर लेखिदिनु पर्यो नि त। हामीलाई एउटा मंगोल नेसनल अर्गनाइजेसन भनेर संविधानमा लेखिदिएको थियो भने हामी यसरी त नि भौतिक आर्थिक जुराएर हामी यसरी खट्न पर्ने जरुरी नै छैन।
हामी त्यही काङ्ग्रेस एमाले माओवादीमा हामी पनि उभिथ्यौँ, किनकि उनीहरूले हामीलाई त बिस्तारै बिस्तारै हाम्रो बाटो डाँडा काट्ने योजना त उनीहरूले डकुमेन्ट त तयारी हुँदैछ, किनकि हाम्रो मान्छेले त्यो बुझ्दैन। हाम्रो मान्छेलाई 2 गिलास रक्सी पायो भने मक्क हुन्छ, 2 टुक्रा मासु पाए मक्क हुन्छ। बाहुनले साम दाम दण्ड भेदको अर्थ उसले सक्दो उसले सभामा हामीलाई फ्रीमा बोलाएर ल्याउने, यति त्यसमा पनि मानेनौ भने 2 गिलास रक्सी खुवाउने, अनि त्यसमा पनि मानेन भने 2-4 पैसा खाल्टीमा पनि हाल्छ, त्यसमा पनि मानेनौ भने फलाना यस्तो चिलाना यस्तो भनेर हाम्रो दङ्ग गर्छ, गुन्डा गर्दा लगाइदिन्छ, फलाना मान्छेलाई यो ठाउँमा हिँडिरहेको छ, त्यो बाटोमा हिँडिरहेको छ, यसलाई सिताउ भनेर फोनको भरमा हामीलाई खत्तम गरिदिन्छ। त्यो चाहिँ बाहुन छेत्रीको षड्यन्त्र। त्यो भएर भैँसीलाई मन नदिनु, बाहुनलाई मन नदिनु भन्छ कि। त्यस कारणले गर्दा यो ब्राह्मण छेत्रीलाई कहिले पनि हामीले मन नदिनु, ब्राह्मण छेत्रीलाई आन्तरिक सत्ता कहिले पनि नदिनुहोस्। यो देशको शत्रु हो ब्राह्मण छेत्री भनेको, हाम्रो पुस्तैनी शत्रु हो, हाम्रो पुर्खाहरूलाई पुर्खादेखि नै दबाएर ल्याएको शत्रु हो। अहिलेको साथीभाइहरू भाइ बहिनीहरू कतिपय आर्मीमा जागिर दर्ता भएको छ, कतिपय पुलिसमा भर्ती भएको छ, मास्टर जागिरमा दर्ता भएको छ। त्यो आर्मीमा जागिर भएको, आर्मी जागिर अहिले आजभोलि आर्मीमा भर्ती भएको, पुलिसमा भर्ती भएको, मास्टर जागिरमा मिस जागिरमा दर्ता भएको भाइ बहिनीहरूलाई उनीहरूलाई जनजातिको सिफारिसमा सही नगरिकन उनीहरू भर्ती भएको पनि छैन, दर्ता भएको पनि छैन। हेर्नुहोस् है, जुन 46 सालभन्दा अगाडि भर्ती भएको र दर्ता भएको मास्टर र पुलिस आर्मी ठिक छ, उहाँहरूलाई आदिवासी जनजातिको फर्ममा सही गरेको छैन, केही छैन। 46 साल पछाडिको तपाईँको राष्ट्रपति प्रधानमन्त्री नै भए पनि आदिवासी जनजाति हो। आदिवासी जनजाति भनेको मतलब जनजातिको देशै हुँदैन। आदिवासीले यो देशको सम्पत्तिलाई विरोध गर्न पाउँदैन र यो देशको राजनीतिलाई विरोध गर्न पाउँदैन। आदिवासी भनेको हामी लाखौँ रुपियाँ धरौटी राखेर Saudi, Qatar, Dubai, Kuwait, Malaysia अरूको भूमिमा जाँदाखेरि हामीलाई त्यहाँ त राजनीति गर्न गएको, त्यहाँ त मेहनत गर्न गएको। त्यहाँ मेहनत गरेको पैसाले आफूले धेरै कमाउन सक्यो भने बालबच्चा लाएर त्यहीँ पाल्न सक्छ, त्यहीँ गाडी किन्न सक्छ, कारखाना गर्न सक्छ, फ्याक्ट्री खोल्न सक्छ, तर बसोबास गर्न सक्छ, पढाइ लेखाइ दिन सक्छ त्यहाँ। तर त्यहाँको राजनीतिक बागडोर सत्ता चाहिँ कहिल्यै पनि पाउँदैन। हो कि होइन दाजुभाइ, हो भन्नुहोस् त। तपाईँ हाम्रो मान्छेले, म आफैले पनि भोगेको छु 8 वर्षसम्म मरुभूमिमा। हाम्रो मान्छे मरुभूमितिर गएर कोही नेता भएर आएको छ त? छैन। राजनीति, राज भनेको आफ्नै राज, निधि भनेको आफ्नै निधि। आफ्नो राजमा मात्रै आफ्नो निधि चल्छ। हाम्रो यो नेपालमा पनि म बुमनाङमा आएर निधि गरेर भयो हुँदैन। मेरो निधि फलाटेमा मात्रै चल्छ, बुमनाङमा चल्दैन। बुमनाङमा त म एक दिनको पाहुना, दुई दिनको पाहुना हो। भान्सा एक दिनको पाहुना, दुई दिनको खाउना, तिन दिनको जाउना। म एक दिनको पाहुना हो बुमनाङमा। भोलि पर्सि तपाईँहरू बुमनाङको साथीहरू पनि मेरो फलाटेमा आउनुहुन्छ, तपाईँहरू पाहुना हुन्छ। त्यहाँ निधि त मेरो चल्छ, तपाईँहरूको चल्दैन। यहाँ निधि तपाईँहरूको चल्छ, बुमनाङको चल्छ, मेरो चल्दैन। त्यसकारण शिक्षा दीक्षा दिन जहाँ पनि चल्छ। फेरि दुई नम्बरमा हामी दुईटा हामीले गुरु मन्त्र कहिले पनि भुल्नु हुँदैन। एक नम्बरमा आफूले नजानेको कुरालाई अरूसँग गुरुसँग सोध्ने, आफूभन्दा सिनियरसँग सोध्ने। दुई नम्बरमा आफूले जानेको कुरा आफूभन्दा जुनियरलाई सेयर गर्ने। एक कान दुई कान मैदान हुँदै हामी संसार एकै बन्नुपर्छ। तपाईँहरूले जानेको शिक्षा मलाई चाहिन्छ, मैले जानेको शिक्षा तपाईँहरूलाई चाहिन्छ। यसरी नै हामी अगाडि बढ्नुपर्छ। यसरी बढेनौँ भने ब्राह्मण र क्षेत्रीले हामीलाई भोलि यो बुमनाङ गाउँमा दुईजना ब्राह्मण क्षेत्री आयो भने तपाईँहरूलाई टोइलेटमा निस्किन खुकुरी बोकेर निस्किन लाउँछ। हेर्नुहोस् है, तपाईँहरू वन जङ्गल कतै जानु हुने बोडीगार्ड लिएर हिँड्नुपर्छ। यो अवश्य बनाउँछ बाहुन छेत्रीले। त्यस कारणले गर्दा हामी समय छाँदैमा रुवा खोकीलाई, टाउको दुखेको रोगलाई एउटा प्यानाडोल खाँदाखेरि ठिक हुनेछ भने भोलि त्यही रोगले च्यापेर क्षयरोग भयो भने 8 महिनासम्म 9 महिनासम्म मकैको धान खाएको जसरी क्वाप दबाई खाने, नुन र पानी मात्रै खायो, त्यहाँ चिल्लो खान नहुने, मासु खान नहुने, अदुवा बेसार केही खान नहुने। त्यही भएर विचार चाहिँ पुऱ्याउनुहोस् है।
हो। अघि नै साथीहरूले भन्नुभयो, हामीलाई मतदान गर्नको लागि, हामीलाई सहयोग गर्नको लागि पैसाले, जार रक्सीले होइन, हामीलाई एउटा मतले सहयोग गर्नुहोस्। गोपाल दाईले भन्नुभएको थियो हिजो नै, राष्ट्रपति प्रधानमन्त्री जन्मिँदाखेरि कुनै आमाको कोखबाट होइन, रानीको कोखबाट होइन, जनताको मतबाट जन्मिनुपर्छ भनेको थियो। हो, विभिन्न किसिमको पार्टीहरूले यस्तो विधान, यस्तो पर्चा, किताबहरू त ल्याएको थिएन नि त। तपाईँहरूले कतै दिनुभयो भने भन्नुहोस्, मलाई चाहिँ दिएको छैन। किनकि संसारको अघि नै साथीहरूले 5 क्रान्ति पनि भन्नुभयो, आर्थिक, शैक्षिक, राजनीतिक, वैचारिक, संस्कृति भनेर भन्नुभयो नि। तर यो शैक्षिक क्रान्ति भनेको यो एकदम संसारको सबभन्दा ठुलो हतियार हो। भन्छन् मान्छेहरूले बन्दुक ठुलो कि कलम ठुलो भन्छ। संसारलाई बनाउँदो ध्वस्त गर्ने मिसाल पावर बनाउने मान्छेले पनि पहिला कलम चलाउनु पर्छ, राम्रोसँग कलम लेख्न जान्नुपर्छ। स्कुलको मास्टरले कलम राम्रोसँग चलाउन सिकायो भने सयौँ विद्यार्थीले कलम चलाउन सिकाउँछ। स्कुलको मास्टरले बन्दुक चलाउन सिकायो भने विद्यार्थीले बन्दुक चलाउँछ। गुरुले जे गर्छ त्यही गर्छ। मास्टरले गाँजा भाङ धतुरी खान थाल्यो भने विद्यार्थीले गाँजा भाङ धतुरी खान्छ। त्यस कारण गर्दा कलमलाई हामीले संसारको सबभन्दा ठुलो हतियार भनेर सोचेर अहिले हामी नेपालमा कतिपय पार्टीहरूले बन्दुक र खुकुरी, गोली र गट्ट, गोली र बम बारुदमा को भरमा लडाइँ जितिरहेको छ। हामी एउटा 10 रुपियाँको कलमले लडाइँ जित्न सक्छौँ। अब हामीले कलमको क्रान्तिबाट मात्रै संसार परिवर्तन हुन्छ, बन्दुकको क्रान्तिबाट संसार परिवर्तन हुँदैन। यदि बन्दुकको क्रान्तिबाट संसार परिवर्तन हुने थियो भने माओवादीले 10 वर्षसम्म बन्दुक हान्दाखेरि संसार कहाँ पुर्याइसक्थ्यो? उनीहरूको भनाइ नेपाललाई सिङ्गापुर बनाउने, नेपाललाई स्विजरल्यान्ड बनाउने, सिङ्गापुर सिङ्गापुरै हो, स्विजरल्यान्ड स्विजरल्यान्ड, नेपाल नेपालै हो। अनि उनीहरूको भनाइ फेरि बाहुन छेत्रीको भनाइ, अब केपी ओली शर्माको भनाइ, चुल्हामा ग्यास पाए फिट गर्ने, सिलिन्डर ल्याएपछि फिट हुँदैन चुल्हामा, त्यसले फिट गरिदिनु पर्छ र हावाबाट बिजुली चलाउने रे, हावा कुरा देखाउने, यहाँ मान्छेलाई पागल बनाएछ। 10 वर्षसम्म जनयुद्ध लड्दाखेरि, यो जनयुद्ध लड्नुभन्दा अगाडि, माओवादी निस्किनुभन्दा अगाडि नै प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले राजा वीरेन्द्रलाई बिन्ती बिसाएको थियो 2052 साल मङ्सिर 29 गते, महाराज धीराजजी तपाईँले प्रचण्ड बाबुरामलाई जङ्गल नपठाउनुहोस्, उहाँहरूको माग के हो दिनुहोस्। एउटा माओवादीको मान्छे मरे पनि यही देशको मान्छे मर्छ, सर्वसाधारण मरे पनि यही देशको मान्छे मर्छ, आर्मी पुलिस मरे पनि यही देशको मान्छे मर्छ। तपाईँले के हो उहाँहरूको माग दिनुहोस् भन्दाखेरि गोपाल दाईलाई त्यतिखेर राजा वीरेन्द्रको कुरो, राजा वीरेन्द्रले के भनेको भने, गुरुङजी तपाईँ संसारको भलो नचाहनु, आफ्नै भलो चाहनु। तपाईँ कुन चाहिँ देशको दूतावास लिनुहुन्छ, कुन अञ्चलको न्यायाधीश लिनुहुन्छ र कुन जिल्लाको सिडिओ लिनुहुन्छ भन्नुहोस्, म दिन तयार छु भन्दाखेरि यस्ता नाते दूतावास, यस्ता नाते न्यायाधीश, यस्ता नाते सिडिओ मलाई चाहिँदैन, बरु तपाईँ दिनुहुन्छ मलाई दया होइन न्याय दिनुहोस्, मलाई मङ्गोल भन्ने शब्द संविधानमा लेखिदिनुहोस् भन्दाखेरि अरू शब्द जेसुकै लिएर आउनु, मङ्गोल र मूलवासी भन्ने शब्द ल्याउँदैन। मङ्गोल हटाउने बित्तिकै हामीले अस्तित्व हटाइसक्यो, मूलवासी हटाउने बित्तिकै यो देशको मान्छे भनेर हटाइसक्यो, हामी त शरणार्थी बनिसक्यो। त्यतिखेर गोपाल दाईले म यो चाहिँ स्वीकार्दैन भनेर गोपाल दाईले स्वीकार्नु भएन। उहाँले यो मङ्गोल दर्शन जन्मिनको लागि दुई वर्षसम्म, 3 वर्षसम्म भत्तरकोल जेलको सजाय भोग्नुभयो, 5 वर्ष भूमिगत भएर लुकेर हिँड्नुभयो। हामी कोहीसँग झगडा हुँदैन, एक दिन लुक्न त कस्तो समस्या पर्छ, उहाँले 5 वर्ष कसरी लुक्यो होला त? त्यसपछि संविधान सभामा जुरेर 18 वर्षसम्म सर्वोच्च अदालतमा धाउनुभयो। हामी एउटा मुद्दा धाउनलाई 2 महिना धाउन पर्यो भने ठट्टरको मेरो त घरबाटै गयो भन्छ। उहाँले 18 वर्ष कसरी धायो होला त? 18 वर्षमा धाएर नीलकण्ठ उप्रेतीको हातमा नीलकण्ठ उप्रेतीसँग गएर कि मलाई दर्ता देऊ, कि मंगोल नेशनल दर्ता देऊ, कि मलाई मृत्यु देऊ, होइन भने संयुक्त राष्ट्रसङ्घमा भनिदिन्छु भनेपछि नीलकण्ठ उप्रेतीले मंगोल नेशनल अर्गनाइजेसन चुनाव चिन्ह भाले भनेर 2064 साल माघ 15 गते दर्ता दिएको हो। त्यहाँबाट हामी मान्छेहरूले भन्छ कि तिमीहरूले पनि माओवादीले जसरी नै दन्त मचाउन पर्छ भन्छ, हतियार बोक्नुपर्छ भन्छ। उनले त चुनाव चिन्ह हैसियत हतियार पाउनको लागि हतियार दन्त गरेको हो। गोपाल दाईले त एक्लै लड्नु भयो नि, राजा महेन्द्र, राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रसँग लडेर 3-3 जना राजाहरूसँग लडेर नीलकण्ठ उप्रेतीसँग, प्रधान न्यायाधीश नीलकण्ठ उप्रेतीसम्म पुगेर उहाँले चुनाव चिन्ह दर्ता कुखुराको भाले ल्याउनु भयो। अहिले हामी बन्दुक बोक्न पर्दैन, खल्तीमा एउटा 10 रुपियाँको कलम बोक्ने हो। जे गर्छ कलमले गर्छ, बन्दुकले होइन। बन्दुकले ड्याम्म एउटा गोली हान्छ, एउटा मान्छे मर्छ। खुकुरीले फ्लक्क एउटा मान्छे हान्छ, एउटा मान्छे मर्छ। कलमले एउटा अक्षर हान्यो भने संसार मर्छ। कलमको क्रान्तिले मात्र संसार परिवर्तन हुन्छ, बन्दुक र खुकुरीको क्रान्तिले कहिले पनि संसार परिवर्तन हुँदैन। बन्दुक र खुकुरीको क्रान्ति गर्न थाल्यो भने संसार जहिले पनि रगतको खोलामा हुन्छ। कलमको क्रान्ति सुरु गर्यो भने संसार जहिले पनि यसरी घाम लागे जस्तो उज्यालो हुन्छ। त्यस कारणले गर्दा म कुरो त अलि धेरै भन्ने थियो, म पनि समयमा पुग्नु छ, समयको पनि ख्याल गर्नु छ। म भन्दा माथिल्लो स्तरमा भएको दाजुभाइ दिदीबहिनीहरूले मैले भन्दा धेरै कुरा सुनाउनुहुन्छ। म भन्दै दुई शब्द मम्बिल तामाङको दुई शब्द यही टुङ्ग्याउन चाहन्छु, स्वीकार्नु होला। जय मङ्गोल।
धेरै धेरै धन्यवाद। निकै पनि महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर।